हेलो, नमस्ते, नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई आफ्नो च्यानल टेक्निकल प्रोमा। तपाईलाई आज म भन्नेछु विकास हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा, कहिले चाहिँ रिलिज हुन्छ डेट त्यो अनि वित्तीय विवरणहरूको बारेमा भन्नेछु। विकास हाइड्रो पावर कम्पनी लिमिटेड नेपालमा आफ्नो सार्वजनिक निष्कासन प्रक्रिया सुरु गरेको छ। सुरक्षा बोर्ड नेपाल सेवनबाट 2082 साल वैशाख 16 गते आइपिओ प्रस्ताव सुरु गरेको थियो। अनि आइपिओ को चाहिँ कम्पनीको नाम हो विकास हाइड्रो पावर अनि प्रोजेक्ट हो माछा खोला विद्युत आयोजना, जसमा 4.55 मेगावाट विद्युत उत्पादन हुन्छ। अनि स्थान हो, कहाँबाट स्थान हो गोरखा जिल्ला गण्डकी प्रदेशबाट। अनि जारी गर्ने सेयरको सङ्ख्या हो 44,54,596 एकाइ, जम्मा प्रति सेयरको सेयर चाहिँ 100 रुपियाँ छ। अनि कुल निष्कासन रकम यसलाई जारी गर्नका लागि जम्मा 44.54 करोड रुपैयाँ लागेको छ। अनि इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अनि आइपिओ स्थिति चाहिँ सेवनबाट स्वीकृत मिति घोषणा हुन बाँकी छ। अनि आइपिओ निष्कासन, आइपिओ कहिले निष्कासन हुन्छ त्यसको बारेमा भन्ने, हालसम्म आइपिओ को निष्कासन मिति सार्वजनिक गरेको छैन। सेवनबाट स्वीकृति प्राप्त भइसकेपछि कम्पनीले चाँडै निष्कासन मिति घोषणा गर्ने अपेक्षा गरिएको छ हामीहरूबाट। यस्तो स्वीकृति प्राप्त भएपछि केही हप्ताभित्र आइपिओ निष्कासन डेट रिलिज हुनेछ। कम्पनी र आयोजनाको विवरणको आधारमा विकास हाइड्रो पावर लिमिटेड 2073 साल माघ 26 गते निजी कम्पनीहरूको रूपमा स्थापना नभई 2078 साल माघ 14 गते सार्वजनिक कम्पनी रूपान्तर भएको थियो भने कम्पनीले गोरखा जिल्लाको धारचोक गाउँपालिकामा स्थित अप्पर माछाखोला जलविद्युत आयोजना 4.55 मेगावाट निर्माण गरी 2079 साल फागुन 27 गतेदेखि व्यावसायिक उत्पादन गरेको थियो भने यो योजना रन अफ रिभर प्रकारको हो र वार्षिक यसमा चाहिँ 31.15 गिगावाट घण्टा ऊर्जा उत्पादन विद्युत उत्पादन हुन्छ यसमा। अनि लगानीकर्ताका लागि विशेषता, यसमा लगानी गर्दा तपाईलाई आयोजना समयभन्दा 5 महिना अगाडि सम्पन्न गरिएको हुन्छ, जसले कम्पनीको कार्यक्षमता देखाउँछ। 5 महिनाभित्र पहिले नै व्यवसाय उत्पादन सुरु भइसकेकोले आर्जना सुरु भइसक्छ। अनि Nepal company limited credit rating ICRA अनि IRBबाट सुधार गरेको छ, जसले वित्तीय दायित्व पूरा गर्ने क्षमता मध्यम स्तरमा सुरक्षित रहेको सङ्केत गर्दैछ। अनि तपाई चाहिँ विकास हाइड्रो पावर लिमिटेड आइपिओ चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ? तपाई चाहिँ मेरो सेयरमा गएर मेरो सेयरमा जानुहोस्, माई अस्पामा जानुहोस् अनि विकास हाइड्रो पावर त्यहाँ आइपिओ चाहिँ चुज गर्नुहोस्। अनि आवश्यक सेयर सङ्ख्या तपाईलाई कति 10 किता चाहिएको 20 किता त्यो चाहिँ लेखेर लेख्नुहोला। त्यसपछि एप्लाई गर्नुहोला। ब्याङ्क मार्फत, ब्याङ्कबाट तपाईँ ब्याङ्कबाट बन्द गर्नु, माई आसपास सेवा प्रदान गर्ने ब्याङ्कमा जानुहोस् अनि आइपिओ निवेदन फर्म भरी पेस गर्नु। त्यसपछि तपाईँको विकास हाइड्रो पावरको चाहिँ एप्लाई हुनु भइहाल्छ आइपिओ चाहिँ। मेरो सुझाव, म तपाईँलाई सुझाव दिन चाहे, आइपिओमा आवेदन दिनु अघि तपाईँको डिमेट एकाउन्ट स्टार्ट हुनु पर्यो अनि एकचोटि तपाईँ जाँच गर्नु पर्यो त्यसलाई। भिडियो पुरै तपाईँलाई इन्फर्मेटिभ, पुरै कुरा बुझ्नुभयो खण्डमा, केही कुरा नबुझेको खण्डमा।
भिडियोलाई कमेन्टमा राखिदिनु होला, भिडियो कमेन्टमा राखिदिनु होला। म तपाईँको कमेन्टलाई अवश्य नै रिप्लाई दिनेछु। अनि भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोला। हस्, thank you.